बल्ल सकियो पूर्व गृहमन्त्री सुधन गुरुङमाथिको छानबिन र अनुसन्धान। निर्दोष ठहरिए फेरि गृहमन्त्री बन्ने पक्का। बालेनको योजनाले लाखौं समर्थक ढुक्क, डराए भ्रष्ट नेताहरू र सलबलाएका गुण्डाहरू। खासमा सुधनमाथि कसरी भयो अनुसन्धान, के के सोधिए प्रश्न? ओली लेखकलाई ठेगान लगाएका, काठमाडौँबाट गुण्डाहरू लखेटेका, बदमास व्यापारीहरूलाई हिरासतको हावा खुवाएका पूर्व गृहमन्त्री सुधन गुरुङमाथिको उच्च स्तरीय छानबिन र अनुसन्धान अब पूर्ण रूपमा सकिएको छ। यो खबर बाहिरिएसँगै यति बेला नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। सुधन गुरुङ निर्दोष ठहरिए भने उनी फेरि गृहमन्त्री बन्ने चर्चाले उनका लाखौं समर्थकहरूमा खुसीको लहर छाएको छ। गत वैशाख 28 गते मन्त्री परिषदको बैठकले पूर्व गृहमन्त्री गुरुङमाथि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा एक उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्यका रूपमा रहेका छन्। यो समितिलाई 15 दिनभित्र सत्य तथ्य अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको थियो। यही सिलसिलामा समितिले गत शुक्रबार पूर्व गृहमन्त्री गुरुङसँग लामो र गहन बयान लिएको छ। समितिका एक सदस्यका अनुसार गुरुङसँग सोध्न बाँकी अब केही पनि छैन। उनीसँग सम्बन्धित सबै विवरण र तथ्यहरूको अध्ययन भइसकेको छ। अब समितिले प्रतिवेदन लेखनको कामलाई तीव्रता दिइरहेको छ र अबको केही दिनभित्रै सरकारलाई प्रतिवेदन बुझाउने तयारी भइरहेको छ। बयानका क्रममा समितिले गुरुङमाथि उठेका गम्भीर प्रश्नहरूको चाङ लगाएको थियो। मुख्यतया निर्वाचन आयोगमा पेश गरिएको सम्पत्ति विवरण र गृहमन्त्री हुँदा पेश गरिएको विवरणमा किन फरक देखियो, यो प्रश्नको जवाब समितिले गुरुङबाट मागेको थियो। त्यसबाहेक उनको अकुत सम्पत्तिको स्रोत के हो र सबैभन्दा पेचिलो प्रश्न, हामी नेपाल संस्थाको नाममा सङ्कलन गरिएको सहयोग रकम किन निजी ब्याङ्क खातामा जम्मा गरियो, यी आरोपहरूको विषयमा समितिले गुरुङसँग कडा स्पष्टीकरण सोधेको छ। समितिले प्राप्त गरेका तथ्य, तथ्याङ्क र गुरुङका जवाफहरूलाई विश्लेषण गरेर प्रतिवेदनमा समावेश गरिने कुरा समितिका सदस्यले बताएका छन्। यता गृह मन्त्रालयको जिम्मेवारी हाल बालेन शाह आफैले सम्हालेका छन्। राजनीतिक वृत्तमा चर्चा छ कि बालेनले सुधन गुरुङलाई नै गृहमन्त्री बनाउने योजना बुनेका छन्, तर त्यसका लागि उनले यो छानबिनबाट सफाई पाउनुपर्ने शर्त छ। सुधन गुरुङको विगत हेर्ने हो भने उनले गृहमन्त्री बनेको पहिलो रात नै जेएनजी हत्या प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका व्यक्तिहरूलाई पक्राउ गरेर सबैलाई चकित पारेका थिए। उनको कार्यकालमा काठमाडौँमा गुण्डाहरूको भागाभाग नै चलेको थियो। ठूला भ्रष्ट र बदमास व्यापारीहरू थुनिने डरले काठमाडौँ छोड्न बाध्य भएका थिए। उनले अपराधीहरूमाथि जसरी डन्डा बर्साएका थिए त्यसले गर्दा जनतामा उनीप्रति ठूलो भरोसा छ। अहिले बालेनको यही योजनाले सुधन गुरुङका समर्थकहरू ढुक्क भएका छन्। यदि गुरुङ फेरि गृहमन्त्री बने भने अपराध र गुण्डागर्दीको अन्त्य हुने निश्चित छ। नागरिकहरू सोच्दैछन् के फेरि त्यस्तै सुधन युग फर्किन्छ, के फेरि अपराधीहरू काठमाडौँ छोडेर भाग्ने दिन आउँछन्? समितिको प्रतिवेदनले सुधन गुरुङको राजनीतिक भविष्य मात्र होइन, बालेनको मन्त्रीमण्डल र गृह प्रशासनको आगामी दिशा पनि तय गर्नेछ। के उनी निर्दोष ठहरिएर फेरि सिंहदरबार छिर्लान् या यो अनुसन्धानले कुनै नयाँ मोड लिनेछ, यो प्रतीक्षाको विषय बनेको छ। जनताको चाहना छ देशमा अपराधीको राज होइन, कानुनको शासन चलोस् र सुधन गुरुङको पुनरागमनले त्यो आशालाई बल पुर्याउने देखिन्छ।